साथीहरू नमस्कार। म यो भिडियोमा यहाँहरूलाई चाहिँ खोरगोठलाई कसरी दुर्गन्धरहित बनाउने, भकारोमा भएको गोबर आफै कसरी कम्पोस्टमा रूपान्तर हुने बनाउने हैन। जस्तो हामीले चाहिँ नि खोरगोठ हामीले भकारोमा थन्क्याएको जुन गोबर हुन्छ, भकारोमा राखेको गोबर जुन हुन्छ, त्यो त कहिलेकाहीँ तपाईँले विचार गर्नुभएको छ एक वर्षसम्म पनि त्यो राम्रोसँग कुहिएको हुँदैन के हैन। त्यो राम्रोसँग नकुहेपछि त त्यसलाई खेतबारीमा मलको रूपमा प्रयोग गर्न सकिएन नि त हैन। टाइम लाग्ने भयो, कुर्न दिनुपर्ने भयो, नत्र भने फेरि खुम्रे किरा लगायत दुनियाँ समस्या हुन्छ, बिरुवाले पनि त्यसलाई लिन सक्दैन। त्यो भएर आफै कसरी भकारोमा भएको मल चाहिँ आफै कसरी कम्पोस्टमा राम्रोसँग कुहिएको क्वालिटीको कम्पोस्ट बनाउने हैन, खोर गोठलाई कसरी दुर्गन्धरहित बनाउने, यो कुखुरामा पनि बङ्गुरमा पनि लागु हुन्छ है। एकदमै यो गनाउने समस्या जुन छ हाम्रो कुखुरा बङ्गुरको खोरहरू, त्यसमा पनि लागु हुन्छ। यो ब्याक्टेरिया छर्कने विधि सिकाउँदैछु, त्यो आफैले पनि बनाउन सकिन्छ। यसको हातमा जुन देख्नु भएको छ त्यो ब्याक्टेरिया हो, तर यो बजारबाट किन्नुपर्छ भन्ने छैन है, आफै बनाउन सकिन्छ घरमा। त्यो कसरी बनाउने भन्ने पनि मैले मेरो भिडियोमा फेसबुकमा राखेको छु है, त्यो स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। अनि क्वालिटीको दुध कसरी उत्पादन गर्ने, स्वत कसरी कम्पोस्ट बनाउने होइन। जस्तो यहाँ तपाईँले देख्नु भएको छ यो जापानको एउटा फार्म, यो ठ्याक्कै हाम्रोमा पनि लागू गर्न सकिन्छ, केही गाह्रो कुरो छैन है, यो चाहिँ कुनै गाह्रो कुरो छैन। यो हामी जस्तै किसानको एउटा फार्म हो। यहाँ हेर्नुहोस् त, ट्युबले पुछार बाँधिरहेछ है, यो के गरेको। अनि त्यस पछाडि चाहिँ नि यो पाउडर छर्किरहेछ, हरेक दिन चाहिँ नि उसले एउटा भकारोमा 5-7 ग्राम यो त्यो ब्याक्टेरियल पाउडर छर्किन्छ है। मैले भने त्यो आफै पनि घरमा बनाउन सकिन्छ भनेर भनिहालेँ मैले होइन। र चाहिँ यो नालामा नै पशुलाई चाहिँ गोब्र्याउने बनाएको छ यसले। अब यो समस्त यो जुन तपाईँको चाहिँ देखिराख्नु भएको छ, यो सबै कुराहरूलाई म संक्षेपमा चाहिँ व्याख्या गर्दैछु र तपाईँले चाहिँ नि यो टेक्नोलोजी चाहिँ आफ्नो फार्ममा पनि युज गर्न चाहिँ सक्नुहुन्छ है। अब पहिला त यो हेरौँ है, यो जस्तो तपाईँको यो ट्युबले बाँधिरहेको छ नि ट्युब पुछार, यस चाहिँ छिटाछिटी नपरोस् पिसाबको मलमूत्रको होइन, मिल्किङको बेलामा अरू कामदारलाई पनि सबै वरिपरिको समग्र इन्भाइरोमेन्ट चाहिँ स्वच्छ होस् भनेर है। जापानमा के हुन्छ भने हाम्रो जस्तो फ्याट एसएनएफ मात्रै नापेर दुधको मूल्य दिने भन्ने हुँदैन, त्योभन्दा बढी मूल्य केलाई दिन्छ भन्दाखेरि दुध कतिको सफा छ, कतिको हेल्दी छ, कतिको ब्याक्टेरिया फ्री छ, हार्मफुल प्याथोजेनिक ब्याक्टेरियाहरू त्यसको टक्सिनहरू कतिको कम छ त्यो दुधमा, जसको सफा छ त्यसैले सबैभन्दा राम्रो मूल्य पाउँछ है होइन। हुन त मेसिन मिल्किङ नै हुन्छ प्रायः, तैपनि त्यहाँ इन्भाइरोमेन्ट वरिपरिको चाहिँ नि त्यो स्वतर्कै कुरा पनि होइन, सरसफाइ गर्ने कर्मचारीको कुरादेखि लिएर हरेक कुरा त्यहाँ चाहिँ त्यो पुछारले चाहिँ नि त्यो पिसाबहरू गोबरहरू त्यो चेटाचेटी नपारोस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यो पुछारको चाहिँ नि त्यो टुप्पालाई चाहिँ त्यसरी बाँधिदिएको हुन्छ। त्यो गरिदिएपछि के हुने भयो भने त्यसले चाहिँ नि धेरै नै कम गर्छ कि, हेर्दा त सानो एफोर्ट हो होइन। यो चाहिँ हेर्दाखेरि एउटा सानो चाहिँ ट्युब भनेको त्यो पनि अब कबाडीमा पाइहाल्छ होइन। त्यो ल्याएर यसरी चाहिँ माथि एउटा चाहिँ उसमा एउटा केही माथि सिलिङमा चाहिँ बाँध्ने ठाउँ बनाएर त्यसरी बाँधिदियो भने यो त कुनै चाहिँ गाईलाई पनि धेरै स्ट्रेस हुने कुरा भएन र यसले धेरै नै स्पेसली हाम्रो जस्तो फार्ममा जहाँ हातैले दुध दुहिन्छ नि त्यहाँ त झनै उपयोगी छ यो भन्छु है म चाहिँ साना फार्महरूको लागि। अनि त्यही भएर उनीहरूको चाहिँ के हुन्छ भने यो स्ट्यान्डर्ड काउन्ट दुधमा चाहिँ ब्याक्टेरियल काउन्ट चाहिँ कम गराउनलाई एकदमै यसले भूमिका गर्छ। अर्को कुरा यिनीहरूले यो सोत्तर जुन बिछ्याइराखेको छ, यो सोत्तर बिछ्याउँदाखेरि तपाईँहरूले यो कतिको याद गर्नुभएको छ, हरेक गाईको माथि चाहिँ सानो एउटा ब्लेड पनि त्यहाँ राखेको छ, मेटलको ब्लेड, सानो मेटल बार हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, छेउको गाईमा पनि उता पनि छ होइन। गाईको ठ्याक्क डढाल्नुको माथि एउटा मेटल बार देख्नुहुन्छ होइन। हो त्यसले चाहिँ के गर्छ भने त्यहाँ थोरै एकदमै कम करेन्ट हुन्छ कि, अनि त्यसलाई चाहिँ नि त्यो गाईले चाहिँ नि गोब्र्याउने बेलामा थोरै ढाड कुप्रो पार्छ नि होइन, हो त्यति बेला चाहिँ नि त्यो माथि टच गर्छ र अनि ठ्याक्क नालामा आएर गोब्र्याउँछ कि, भकारोमा गोब्र्याउँदैन, ठ्याक्क नालामा आएर गोब्र्याउँछ। अनि उनीहरूले चाहिँ कहिलेकाहीँ अब भकारोमा एक्सिडेन्टली त्यसरी गोब्र्याएकोलाई चाहिँ उनीहरूले हटाउँछ त्यसलाई आफैले हातले होइन, नत्र नालामै आएर खसालोस् गोब्र्याओस् भनेर चाहिँ भन्नको लागि चाहिँ माथि चाहिँ हल्का करेन्ट गर्दैछ गोब्र्याउने बेला जुन ढाड माथि उठ्छ अनि त्यहाँ टच गर्छ, त्यसपछि चाहिँ स्याट्ट चाहिँ त्यो थोरै करेन्टको झट्काले गर्दा पछाडिपट्टि उ गर्छ। त्यो एकदम नरम खालको करेन्ट हो, गाईलाई त्यस्तो कुनै असर गर्ने खालको होइन त्यो। त्यो पनि सुरु सुरुमा चाहिँ नि गाई उ भएपछि पछि त आफै बानी पर्छ है। अनि त्यहाँ अघि नै तपाईँले देख्नुभएको थियो जुन त्यो छर्केको थियो गोबर, प्रत्येक भकारोमा 5-7 ग्राम 5-7 ग्राम जुन छर्केको थियो, त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो ब्याक्टेरिया एनोरोबिक ब्याक्टेरिया है, त्यो भकारोमै त्यो मिक्स भएर आएर चाहिँ नि त्यो गोबर जब यता राखिन्छ त्यो भकारोमै त्यसले चाहिँ त्यसलाई दुर्गन्धरहित पनि बनाउँछ होइन। अनि त्यस पछाडि चाहिँ नि डिकम्पोज हुन्छ क्या, राम्रोसँग डिकम्पोज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो राम्रोसँग कुहाइदिने काम पनि गर्छ र यता आएर थुपारेको ठाउँमा पनि त्यो बिस्तारै ब्याक्टेरियाले काम गरिरहेको हुन्छ। त्यसले गर्दा यो हेर्नुहोस्, यो 3 महिनामै यो कम्पोस्टमा रूपान्तर भयो भनेर उसले हामीलाई देखाउँदै थियो है। त्यो हामी ट्रेनिङमा गएको बेलामा त्यो हामीले सुँघ्दाखेरि त्यसमा गन्ध पनि आएको थिएन।
अनि एकदमै कम थियो कि गन्ध राम्रोसँग कुहिएको थियो। भनेपछि के हुने भयो भने त्यो 5-7 ग्राम चाहिँ उनीहरूले एनारोबिक ब्याक्टेरिया त्यस्तो पाउँछ बजारमा, त्यो चाहिँ उनीहरूले हरेक भकारोमा उनीहरूले छर्किन्थ्यो। छर्किँदाखेरि त्यो वेल मिक्स्ड भएर त्यो गोबरमा आउँथ्यो र अनि यता ल्याएर चाहिँ स्टोरमा ल्याएर राख्दाखेरि पनि त्यो आफै ब्याक्टेरियाले त्यसमा काम गरिरहेको हुन्थ्यो। भनेपछि भित्रभित्रै त्यो आफै स्वतः कम्पोस्ट भइरहेको हुन्थ्यो। सक्नुहुन्छ भने एकचोटि फर्काइदिने हो, सकिन्न भने त्यो आफै पनि त्यो बनिराखेको हुन्छ होइन, किनभने उता भकारोबाट ल्याउने क्रममै एकचोटि त टर्निङ भयो नि त, अथवा भकारोबाट एक ठाउँमा थुपार्ने अनि त्यहाँबाट चाहिँ नि यहाँ ल्याएर राख्ने गऱ्यो भने पनि त्यो चाहिँ अझ छिटो कम्पोस्टमा रूपान्तर हुन्छ है साथीहरू। ल यो चाहिँ मैले यहाँहरूलाई देखाउन खोजेको चाहिँ के भने दुर्गन्ध पनि कम हुने, अझ बङ्गुर फार्महरूमा त एकदमै एप्लाई हुन्छ, गर्न सकिन्छ यो। कुखुरा फार्ममा, बङ्गुर फार्ममा जहाँबाट धेरै दुर्गन्ध आउँछ नि त्यसको लागि त यो एकदमै युजफुल छ। तर यो चिज चाहिँ यदि तपाईँलाई महँगो लाग्छ बजारमा किन्न भन्दा भने तपाईँले चाहिँ आफैले पनि बनाउन सक्नुहुन्छ है। मैले यो झारपातहरूबाट उसबाट आफै कसरी बनाउन सकिन्छ भने मैले मेरो फेसबुकमा पनि युट्युबमा पनि राखेको छु, त्यो पनि स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। घरमै आफै बनाउन सक्नुहुन्छ, केही पनि गाह्रो कुरा छैन यो है। बजारबाट किन्नुपर्छ नै भन्ने जरुरी छैन। र यो किसानले चाहिँ नि पिसाबलाई छुट्टै र गोबरलाई छुट्टै, पिसाबलाई छुट्टै ट्याङ्कीमा राखेको छ होइन, अनि उसले चाहिँ नि फर्टिलाइजरकै रूपमा युज गर्छ त्यसलाई पनि, तर ताजा होइन, कुहाएर गर्छ उसले है। कुहाएर चाहिँ नि उसले युज गरेको हुन्छ त्यो पिसाबलाई चाहिँ नि डिकम्पोज गरेर भनौँ त्यसलाई पनि। यो टङ्की यहाँ देख्न सक्नुहुन्छ, पिसाबको टङ्की है। यसरी चाहिँ हामीले युज गर्न यो के अरे गोबरलाई चाहिँ आफसे आफ भकारोमा चाहिँ कम्पोस्टमा रूपान्तर गर्ने, आफ्नो खोरगोठलाई दुर्गन्धरहित बनाउने होइन, दुधलाई एकदम स्वच्छ तरिकाले उत्पादन गर्ने, एकदमै हेल्दी होइन, ब्याक्टेरिया प्याथोजेनिक भनौँ न, हार्मफुल ब्याक्टेरिया चाहिँ एकदम कम भएको स्वच्छ दुधलाई उत्पादन गर्ने यो खालको चाहिँ नि टेक्नोलोजी चाहिँ जापानको फार्ममा चाहिँ अपनाएको हुन्छ। यो चाहिँ मैले यहाँहरूलाई आज देखाउन खोजेको है साथीहरू। ओके, ल अब यसमा चाहिँ केही डाउट छ भने तपाईँहरूले चाहिँ नि गर्न सक्नुहुन्छ, मलाई कमेन्टमा अथवा चाहिँ नि मेसेन्जरमा पनि सोध्न चाहिँ सक्नुहुन्छ है। Thank you so much.